हेलो दर्शक नमस्ते सबैजनालाई, म बाबु रेग्मी। आजको भिडियो रहेको छ फेसबुक को पास्वर्ड कसरी हेर्न सकिन्छ। हामीले फेसबुक आइडी धेरैजना साथीहरूले चलाउने गर्छौँ, तर फेसबुक को पास्वर्ड थाहा हुँदैन। हामीले आइडी खोल्छौँ, फेसबुक हेर्छौँ, तर फेसबुक को पास्वर्ड थाहा हुँदैन, फेरि अर्कोचोटि नयाँ आइडी खोल्छौँ। यस्तो गर्ने साथीहरू म धेरै जस्तो साथीहरूलाई देख्छु। मलाई धेरैजना साथीहरूले म्यासेज पनि गर्नुहुन्छ, मैले त फेसबुक खोलेको, मेरो फेसबुक को पासवर्डै बिर्सिएँ, अब कसरी हेर्न सकिन्छ, केही कुराहरू थाहा छ भने सिकाइदिनु भन्नुहुन्छ। तपाईँहरूको लागि आज यो विशेष गरी यो भिडियो रहेको छ। मैले छोटो मिठो भिडियोमा तपाईँहरूलाई सम्झाउने कोसिस गर्छु हामीले फेसबुकमा बिर्सिएको पास्वर्ड कसरी हेर्न सक्छौँ त। तपाईँहरूले पास्वर्ड चेन्ज गर्न चाहनुहुन्छ, पास्वर्ड थाहा छैन, अब कसरी हेर्न सकिन्छ त, त्यसको बारेमा आज तपाईँहरूलाई थोरै यो भिडियोमा जानकारी दिन चाहेँ। तपाईँहरूले यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई सेयर गरेर अन्य साथीहरूसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई सबैजना साथीहरूलाई। र लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला है त। यदि मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला है त। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कुनै कुराहरूको आवश्यक पर्छ भने म तपाईँहरूलाई थोरै भिडियोबाट सम्झाउने कोसिस गर्नेछु। अब सुरु गरौँ हामीले फेसबुक को पास्वर्ड कसरी हेर्न सक्छौँ त। मैले तपाईँलाई यहाँनिर स्क्रिन रेकर्ड गरेर देखाइराखेको छु प्रायः जसो। अहिलेको आवश्यकता अनुसार हामीले जिमेल आइडी बनाउनै पर्छ। यदि तपाईँहरू एन्ड्रोइड फोन चलाउनुहुन्छ भने एन्ड्रोइड फोनमा जिमेल आइडीको आवश्यक पर्छ। यदि तपाईँ आइफोन युजर हुनुहुन्छ भने आइफोनमा पनि एप्पल आइडीको आवश्यक पर्छ। त्यसैले हामीले एन्ड्रोइड फोनमा जिमेल आइडी बनाउनु पनि आवश्यक हुन्छ। यदि जिमेल आइडी भएन भने हाम्रो एन्ड्रोइड फोन चलाउनु पनि एकदमै कठिनाइ गाह्रो पनि पर्छ। अब कतिपय साथीहरूले सोच्नुहुन्छ कि फेसबुक को पास्वर्ड फेसबुकबाट हेर्न मिल्छ। धेरैजना साथीहरूले कसरी ट्राई गर्नुहुन्छ म तपाईँलाई यहाँनिर देखाउन चाहेँ। फेसबुक ओपन गर्नुहुन्छ अनि आफ्नो सेटिङमा जानुहुन्छ, त्यसपछि यहाँबाट फेसबुक को पास्वर्ड हेर्न सकिन्छ भनेर धेरैजना साथीहरूले मलाई भनिराख्नुहुन्छ कि यसरी त हेर्न सकिन्छ होला नि भनिराख्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो मिटमा जानुहोस्, तपाईँले भेरिफिकेसन कोडमा मेरो छुट्टै सिस्टमको अहिले अपडेट दिएको छ फेसबुकले। फर्स्टमा थिचेँ अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसमा कुनै पनि अप्सन छैन कि हामीले यहाँबाट पासवर्ड हेर्न सक्ने कुनै पनि अप्सन देखिराखेको छैन। अहिले तपाईँहरूलाई पनि यहाँनिर देखिराख्नु भएको छ होला मेरो स्क्रिनमा कुनै पनि अप्सन छैन कि। पासवर्ड एन्ड सेक्युरिटी भन्छ, यहाँनिर जाँदा पनि कुनै पनि अप्सन छैन। चेन्ज पासवर्ड भन्छ सुरुमा धेरै जस्तो यहाँबाट पासवर्ड हेर्न खोज्नुहुन्छ तर यहाँबाट पासवर्ड भेटिँदैन। अब म तपाईँहरूलाई सिकाउँछु हामीले फेसबुक पास्वर्ड कसरी हेर्न सक्ने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। स्किप गरेर यदि भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले केही कुराहरू बुझ्न गाह्रो हुनेछ, त्यसैले भिडियोलाई रेगुलर हेर्न नछुटाउनु होला। अब हामीले सुरु गरौँ फेसबुक को पास्वर्ड कसरी हेर्न सकिन्छ त। धेरैजसो मान्छेहरूको फेसबुक पास्वर्ड बिर्सिन्छ, तर आज म तपाईँहरूलाई समग्र रूपमा सिकाउनेछु। तपाईँहरूले यहाँनिर आफ्नो गुगलमा जानुहोस्। सबैजनाको आइडी गुगल हुन्छ। जिमेल आइडी नबनाउँदासम्म तपाईँहरूको एन्ड्रोइड फोन चलाउन धेरै गाह्रो हुन्छ, त्यसैले आफ्नो गुगल आइडीमा जानुपर्ने आवश्यक हुन्छ है त। तपाईँहरूले यहाँनिर गुगल आइडीमा जानुभयो भने आफ्नो सेटिङमा जानुहोस्। यहाँनिर कतिपयले धेरैवटा आइडी बनाउनु भएको हुन्छ, दुई तिनवटा आइडी बनाउनु भएको छ भने तपाईँहरूले कुन आइडी छँदा फेसबुक खोल्नु भएको थियो त्यो आइडीलाई म्यानेज गर्नुपर्ने हुन्छ। मैले यहाँ दुईवटा आइडी मात्र छ मसँग, जुन मसँग एउटा युट्युबको लागि मैले खोलेको छु भने एउटा पर्सनलको लागि खोलेको छु। म यो छपेन्द्र रेग्मी मेरो जिमेल आइडी ओपन गर्न चाहेँ। यहाँ गुगल अकाउन्ट लेखिराखेको छ, यसमा थिच्नुहोस्। अब यहाँ थिचिसकेपछि तपाईँहरूलाई एउटा अप्सन आउँछ। धेरै जस्तो मान्छेहरूले यहाँनिर खोज्नुहुन्छ कि यति धेरै देखाइराखेको छ, खै कहाँ पासवर्ड देखिन्छ, देखिँदैन। कतिपय मान्छेहरूले ट्राई पनि गर्नुभएको छ होला यस्तै गरेर, तर यहाँबाट देखिँदैन। यसरी तपाईँले स्क्रोल गर्दै गर्दै आउनुहोस्। यहाँनिर स्क्रोल गर्दै देखाइराखेको छु। सेक्युरिटीमा तपाईँहरूले यहाँनिर स्क्रिनमा देख्नु भएको छ होला, तपाईँहरूको आफ्नो जिमेल आइडीमा गएर पनि ट्राई गर्नुहोस्, तपाईँहरूको अवश्य यहाँनिर सेक्युरिटी हुनेछ। अनि यो एकचोटि सेक्युरिटीमा थिच्नुहोस्, त्यसपछि यहाँनिर पनि स्क्रोल गर्दै जानुहोस् है, माथितिर स्क्रोल गर्दै जानुहोस्। स्क्रोल गर्दै गएपछि तपाईँहरूले यहाँनिर तल लास्टमा देख्न सक्नुहुन्छ पासवर्ड म्यानेजर। यहाँनिर तपाईँहरूले पासवर्ड म्यानेजर देख्न सक्नुभएको छ, यसमा थिच्नुहोस्। तपाईँहरूको जति पनि फेसबुकका आइडी, गुगलका आइडी, युट्युबको आइडी होइन, ब्याङ्कको आइडी जति पनि छ त्यसको पासवर्डहरू तपाईँहरूको यहाँनिर हुन्छ। मसँग धेरैवटा पासवर्डको अहिले मैले यसमा सेभ गरेको छु। मसँग त धेरै तिन चारवटा ब्याङ्कको त मैले यसमा सेभ गरेको छैन, किनकि मलाई याद छ छुट्टै, त्यसमा मैले छुट्टैमा सेभ गरेको छु, अर्कै जिमेलमा सेभ गरेको छु, अर्को जिमेलमा, यसमा चाहिँ छैन। जुन मैले यसमा सेभ गरेको छु मेरो कम्पनीको छ, मैले काम गर्ने कम्पनीको पासवर्ड छ, एचआरको छ, फेसबुकको चारवटा छ पासवर्ड मसँग, इन्स्टाको पासवर्ड छ, जुनमध्ये मसँग मे ब्याङ्कको पनि पासवर्ड यसैमा मैले सेभ गरेको छु, किनकि यो अलिकति अप्ठ्यारो पासवर्ड छ, यो सम्झिन सहज हुन्छ भनेर मैले यसमा सेभ गरेको छु। The hyper business भन्छ, मैले यो पहिला अनलाइन बिजनेस गरेको थिएँ, यो अनलाइन बिजनेसको पनि यसमै पासवर्ड छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो टिकटकको पासवर्ड पनि देखिन्छ। यहाँनिर सिङ्गल बोय मेरो टिकटकको पासवर्ड, मेरो छपेन्द्र रेग्मीको टिकटकको पासवर्ड पनि मैले यहाँनिर सेभ गरेर राखेको छु। अब तपाईँहरूले फेसबुकको पासवर्ड कसरी हेर्न सकिन्छ त? यहाँनिर आफ्नो जुन व्यक्तिले फेसबुक हेर्न चाहनुहुन्छ, पासवर्ड हेर्न चाहनुहुन्छ भने फेसबुकमा थिच्नुहोस्। अनि यहाँनिर मसँग धेरै चार चारवटा आइडी छन्, मैले धेरै देखाउन चाहेन, यसै गरेर म सुरुमा देखाउन चाहेँ। तपाईँहरूले यहाँनिर यो आँखाको जस्तो बटन छ, यसमा थिच्नुभयो भने तपाईँहरूको फेसबुकको पासवर्ड देखाउँछ है त। यसरी हामीले फेसबुकको पासवर्ड हेर्न सकिन्छ। प्रायः जसो अहिलेको जति पनि फोन चलाउने मान्छेहरू हुनुहुन्छ, जिमेल आइडीको पासवर्ड जिन्दगीमा पनि नबिर्सिनुहोस्। यदि तपाईँहरूले जिमेल आइडीको पासवर्ड बिर्सिनु भयो भने तपाईँहरूले सोच्नुहोस् कि सबै कुराहरू बिर्सिसके। जिमेल आइडी भनेको यति महत्त्वपूर्ण चिज हो कि हरेक कुराहरू हामीले सेभ गर्न सक्छौँ। कतिपय आफ्ना डकुमेन्टहरू हुन्छन्, फोटोहरू हुन्छ, अब कुनैको मान्छेको मोबाइल फर्मेट नै हुन्छ। प्रायः जसो अहिलेको मान्छेहरूले धेरै जसोले चलाउन सक्नु हुँदैन, मोबाइल चलाउने फर्मेट गरिदिने कुराहरू गर्नुहुन्छ। तर यो फर्मेट गऱ्यो भने हाम्रो जति पनि डकुमेन्ट हुन्छ सबै हराउँछ। त्यसैले हामीले जिमेल आइडीमा सेभ गर्न जरुरी देखिन्छ। जुनसुकै डकुमेन्टहरू तपाईँलाई हरेक ठाउँमा काम लाग्नेछ। तपाईँको आज यस्तो मोबाइल छ, यो मोबाइल हरायो भने पनि तपाईँले नयाँ मोबाइल किन्यो भने त्यो जिमेल आइडी हाल्नुहुन्छ भने तपाईँहरूको जति पनि डाटाहरू छ त्यसमा बसिराख्नेछ। त्यसैले हामीले जिमेल आइडी नबिर्सिन जरुरी छ। जिमेल आइडी पासवर्ड बिर्सियो भने हाम्रो सबै बिर्सिएको जस्तो सम्भावना हुन्छ। यदि तपाईँहरूलाई अर्को आइडिया पनि सिकाउने छु म, तपाईँहरूले प्ले स्टोरमा गएर किप नोट्स भन्ने अहिलेको नयाँ, यो पुरानै हो न त, अब नयाँ सिस्टमले आउँदै आउँदै गर्दा अहिले नयाँ नै भनौँ, किप नोट्स भन्ने फोल्डर पाउँछ। तपाईँहरूले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्, त्यसमा हरेक कुराहरू सेभ गर्न सकिन्छ। कारोबारो सबै पासवर्ड हरेक कुराहरू मैले धेरै जसो सेभ गरेर राखेको छु। म तपाईँहरूलाई यहाँनिर देखाउँछु। किप नोट्स मसँग मैले पनि अलरेडी छ, मसँग त यहाँ हरेक कुराहरूको डिटेल नै यहीँ हुन्छ। कारोबारो लगायत मसँग तिन तिनवटा ब्याङ्कको अकाउन्ट पनि यसमै छ। यहाँनिर गएर तपाईँहरूले एक्टिभ लेखेको छ, यसमा गएर हेर्न सक्नुहुन्छ। किनकि मैले यो ओपन गर्न मिल्दैन, यहाँ मेरो सबै पासवर्डहरू सो अगाडि नै देखाउँछ। त्यो अघि मैले देखाएको गुगलमा देखाएको जस्तो देखाउँदैन यसमा, किनकि डाइरेक्ट नै पासवर्ड देखाउँछ। मैले यो गर्दैन, सो गर्न चाहेन। त्यसैले सबैजना साथीहरूले पासवर्ड हेर्ने मैले यो भिडियो सिकाइदिइसकेँ। यदि भिडियोलाई राम्रो लाग्छ भने लाइक कमेन्ट गरेर सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई पनि कुनै कुराहरूको प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हरेक कुराहरूको मैले जाने जतिको कुराहरू म तपाईँहरूलाई सिकाउने कोसिस गर्छु। हवस्, फेरि भेटौँला अर्को भिडियोमा है त।